नमस्कार अध्यक्षज्यू, नमस्कार।
नमस्कार नमस्कार।
भोलिदेखि शिक्षकहरूले अब आम हडताल गर्नुभयो होइन?
हजुर,
भोलिदेखि त भर्ना अभियान पनि ठप्प, परीक्षा पनि ठप्प।
सबै ठप्प। कहिलेकाहीँ ठुलो काम गर्नका लागि सानातिना नोक्सानहरू सहनुपर्छ। ठुलो महायज्ञ गर्दै गर्दाखेरि चरु कति डढ्यो भनेर मान्छेले हिसाब लाउँदैन।
अनि कक्षा 12 परीक्षा के हुन्छ?
त्यसको बारेमा पनि समयमा नै हामी बोल्नेछौँ।
आन्दोलन त माग पुरा भएन भने एक साल आम हडताल रहन्छ।
आन्दोलन माग पुरा भएन भने वैशाखहरू पनि जान सक्छ।
त्यसो भयो भने परीक्षा हुँदैन।
त्यो बारेमा अहिले निर्णय नभइसकेको कुरा म बोल्दिनँ।
अनि यसै रिजल्ट त अब ढिलो हुने लगभग लगभग यति भएपछि कन्फर्म जस्तै भयो।
त्यस्तो पनि होइन, सरकारले माग पुरा गरिदियोस्, पहिले भन्दा तीव्र गतिमा काम गरेर हामी त्यो सम्पन्न गर्छौँ। सरकारले ऐन ल्याइदियोस्, सरकारले ऐन ल्याइदियोस्, त्योभन्दा तीव्र गतिमा काम गरेर हामी सबै कुरालाई
राष्ट्रिय परीक्षा बोर्डले भनेको समयमा रिजल्ट हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको रुटिन अनुसार रिजल्ट आउँछ?
हामीलाई त्यो कुरा थाहा छैन। सरकारले हामीसँग कस्तो व्यवहार गर्छ, हामीले भनेअनुसारको ऐन ल्याउँछ कि ल्याउँदैन त्यसमा भर पर्छ।
त्यसो भए कक्षा 12 को परीक्षा चाहिँ रोकिने अवस्था, धकेलिने अवस्था देखियो यति हेर्दाखेरि।
त्यो बारेमा ठिक समयमा हामी बोल्छौँ, निर्णय नभइसकेका कुराको बारेमा बोल्दैनौँ।
सरकारले के आकलन गरेको देखिन्छ भने तपाईँहरू सडकमा आउने केही लामो समय भएपछि शिक्षकहरू आफै गइहाल्छन्, तपाईँहरूको आन्दोलन त्यसै तुइन्छ भन्ने छ नि।
त्यस्तो हुँदैन। उहाँहरूले शिक्षकलाई चिन्नु नै भएको छैन, शिक्षक कर्मचारीलाई चिन्नु भएको छैन। उहाँहरू पो शरीरमा आलस्य छ, बोसो बढ्या छ, काम गर्न उहाँहरूलाई गाह्रो हुन्छ। हामीलाई त्यस्तो छैन। हामी त जति ढिलो हुन्छ शिक्षक उति आक्रोशित हुन्छ, कर्मचारी उति आक्रोशित हुन्छ, झन् ठुलो जमात बढ्दै जान्छ।
शिक्षा समितिको सभापतिले हिजो शिक्षकले भनेको सबै मागहरू हुबहु पारित हुँदैन भनेर अभिव्यक्ति दिनुभएको छ।
त्यो उहाँको कुरा, उहाँले के भन्नुभएको छ, देश उहाँका हातमा पनि छैन। हाम्रो आन्दोलनका बलमा हामी जे पनि गराउन सक्छौँ। जे पनि भन्ने यो अर्थमा कि शिक्षक कर्मचारीका न्यायिक माग जसरी पनि पुरा गराउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।